आएको छु। यसलाई चाहिँ यसरी भरिन्छ, यसलाई चाहिँ आफ्नो चाहिँ यसरी हाल लगाइन्छ। यो चाहिँ एकदम दाना चाहिँ एकदमै टाइट हुनुपर्छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। मौसम चाहिँ एकदमै खराब छ। अस्तिबाट पर्न लागेको पानी आज चाहिँ एकदमै जोरदार तरिकाले पानी परिरहेको छ अहिलेसम्म। हिजो पनि काम केही पनि हुन पाएन। आज पनि यस्तै छ, मौसम चाहिँ एकदमै जोरदार तरिकाले पानी आइरहेको छ। यो हेर्नुहोस् मेरो पछाडि एकदम यो एकदम कुहिरो लागेर पारी केही पनि देखिँदैन। म चाहिँ अहिले पारी साइडमा जाँदैछु। त्यहाँ चाहिँ 40-45 क्रेट जति अस्तिको बिग्रेड छ। अस्तिको पेटीहरू पनि प्याकिङ गरेर त्यत्तिकै छ। त्यसलाई त्यो बिग्रेडलाई प्याकिङ गरेर एउटा गाडीको लोड बनाएर चाहिँ पठाउने योजना छ। त्यही भएर चाहिँ हामीहरू पारी प्याकिङमा जाँदैछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई पारी साइडमा गएर देखाउने छु। भेट्छु म यहाँहरूलाई पारी साइडमा गएर। यतिखेर चाहिँ म काम गर्ने गोदाममा आइसकेको छु, यो साइडमा आइसकेको छु। बाहिर हेर्नुहोस्, एकदम जोरदार तरिकाले पानी आइरहेको छ। यहाँहरूले कतिको देख्न सक्नुहुन्छ क्यामेरामा चाहिँ एकदमै जोरदार तरिकाले चाहिँ यो पानी आइरहेको छ। यो पालि चाहिँ पानीले एकदम डिस्टर्ब गरिरहेको छ। यो चाहिँ हिजो अस्ति भरेको यो क्यारेट पनि उनीहरूको यहीँ छ। यहाँ चाहिँ हामीसँग टन्न मात्रामा खाली क्यारेटहरू मात्र लागेको छ। यो पेटी जुन आज पठाउनु पर्ने हो यो चाहिँ यहाँ लागेको छ। यो चाहिँ अस्ति प्याकिङ गरेर राखेको पेटी हो। धेरै दिन लामो राखेपछि चाहिँ यो पेटीमै पाकेर फेरि कुहिनेको चान्स बढी हुन्छ। त्यही भएर चाहिँ आज हामीले यो बिग्रेडसँग मिक्स गरेर चाहिँ यसलाई चलाइदिने सोचले चाहिँ आज यता आएका छौँ। क्यारेट चाहिँ हामीसँग छैन, क्यारेट चाहिँ यति हो हामीसँग चाहिँ। यो हेर्नुहोस् यति क्यारेट छ। यसमा चाहिँ यस्तै 50-60 जति क्यारेट छ कि या कति छ यति मैले काउन्ट गरेको छैन। यस्तै छ। आज चाहिँ कुनै पनि लेबरको काम छैन। आज चाहिँ सबै जग्गा ठप छ काम। सबै जग्गा लेबरहरू आज आफ्नो कोठामा बस्नुभयो होला। हामीसँग पनि यही छ, त्यही भएर चाहिँ हामी यसलाई चलाउन आएका छौँ। यसलाई चाहिँ हामीले अहिले ग्रेड गर्नेछौँ। यो माल चाहिँ हेर्नुहोस् यस्तो खालको माल छ यो। यहाँ चाहिँ हाम्रो दाई आउनु भएको छ अनि यता चाहिँ भान्जा आउनु भएको छ। अहिले चाहिँ कोही पनि आउनु भएको छैन। अब चाहिँ हामीले यसलाई ग्रेडिङ गर्नेछौँ। अहिले चाहिँ कोही पनि बाहिरबाट आउनु भएन। हेरौँ के कस्तो हुन्छ अगाडि। यहाँ चाहिँ लाइट अन गरिदिउँ अनि मसिनलाई चाहिँ अन गरेर राखिदिउँ। यहाँ चाहिँ हामीसँग मसिन स्टार्ट भइसकेको छ। अब चाहिँ म यसलाई ग्रेडिङ गर्नेछु। बी ग्रेड माल हो, के कस्तो हुनेछ म यहाँहरूलाई ग्रेडिङमा देखाउँछु अनि मालको के कस्तो स्थिति छ त्यो म यहाँहरूलाई अहिले केही छिनमा देखाउँछु। यो चाहिँ हेर्नुहोस् माल चाहिँ यस्तो छ, एकदमै दागी, लेस कलर बढी छ, रेस्टिङ थुप्रै मात्रामा छ, जलेको घामले जलेको थुप्रै छ। हेर्नुहोस् यो यस्तो कालो दाग पनि धेरै मात्रामा छ। सेलेक्टेड मालमा धेरै कालो गएको थियो, यसमा झन् धेरै बढी आउने चान्स चाहिँ यसमा छ। हेर्नुहोस् यसरी कालो दाग भइदिन्छ अनि बढी भयो भने चाहिँ यो हेर्नुहोस् यसरी चाहिँ कुहिन्छ यो चाहिँ। त्यही भएर चाहिँ यसलाई यो चाहिँ बाहिरै जान्छ होला, यसलाई चाहिँ म बाहिरै फाल्छु अहिले। यस्तै छ। आज हामीले यसलाई ग्रेडिङ गर्नेछौँ, प्याकिङ गर्नेछौँ, के कस्तो हुनेछ म अगाडि कन्टिन्यू देखाउनेछु। आज चाहिँ हामीसँग दाइ आउनु भएको छैन, न प्रकाश भाइ न सर, हामीसँग कोही पनि हुनुहुन्न। हामी आज चाहिँ भान्जा हामीहरू मात्रै भित्र छौँ। त्यही भएर चाहिँ उहाँ सानो भान्जा चाहिँ आज चाहिँ दाना उठाउनुहुन्छ उहाँले चाहिँ। म चाहिँ यहाँबाट ग्रेडिङ दिइरहेको छु। ठिक छ, म यहाँहरूलाई ग्रेडिङ पश्चात प्याकिङमा भेट्नेछु, के कस्तो हुनेछ कन्टिन्यू अगाडि गर्नेछु। ग्रेडिङ हामीसँग सिद्धिसकेको छ। प्याकिङ एरियामा चाहिँ धेरै जसो मालहरू आइसकेको छ। यहाँ चाहिँ हाम्रो भान्जा मसिन खाली गर्दै हुनुहुन्छ। अनि यो हामीसँग बी ग्रेडका क्यारेटहरू जम्मै हामीसँग सिद्धिसकेको छ। यहाँ चाहिँ आज भान्जाले चाहिँ हाम्रो दाईको जग्गा सम्हाल्नु भएको छ। उहाँले चाहिँ आज टोकरीमा मालहरू इकट्ठा गरेर प्याकिङ एरियामा लगाउने काम चाहिँ उहाँले गरिरहनु भएको छ। यहाँ चाहिँ हेर्नुहोस् सानो माल ओपन यतिको आएको छ, 200 त्यहाँ त्यति छ। दाईले यहाँ 175 भरिरहनु भएको छ, स्मल त्यहाँ छँदैछ। लार्ज अनि मिडियम चाहिँ एकदमै यहाँ मिक्स भएको अवस्थामा छ। ठुलो साइज भएको हुनाले चाहिँ यसरी आएको छ। लार्ज पनि धेरै छ, मिडियम पनि धेरै छ। हामीसँग चाहिँ त्यो अस्तिको पेटी प्याकिङ गरेको त्यो पेटी चाहिँ त्यहाँ छँदैछ। बाहिर चाहिँ पानी एकदम जोर तरिकाले आइरहेको छ। हेर्नुहोस् मेरो पछाडि पानी चाहिँ एकदम जोर तरिकाले पानी परिरहेको छ। एकदम हेर्नुहोस् यो एकदमै कुहिरो लागेर केही पनि देखिएको छैन। आज चाहिँ एकदमै डम्म भएको छ। जोरदार तरिकाले पानी परिरहेको छ। हेर्नुहोस् एकदम यस्तो तरिकाले पानी परिरहेको छ। गाह्रो छ, काम गर्नु गाह्रो छ। बाहिर चाहिँ हामीसँग पनि केही 50-60 क्रेट जति माल थियो बी ग्रेडको, अनि रफको केही क्रेटहरू थिए। त्यो चाहिँ हामीहरूले अहिले प्याकिङ गरेर ग्रेडिङ गरेर चाहिँ हामीहरूले अहिले प्याकिङ एरियामा लगाइसकेका छौँ। म चाहिँ अब त्यहाँ प्याकिङमा जाँदैछु। के कस्तो हुनेछ म यहाँहरूलाई प्याकिङमा देखाउनेछु। आज चाहिँ म यो सानो माल ओपनबाट मैले चाहिँ पेटी प्याकिङ सुरु गरिरहेको छु। यसको पेटी म यहाँहरूलाई विस्तारमा देखाउने छु के कस्तो प्याकिङ हुन्छ, विस्तारमा हेर्नु होला। यहाँ हेर्नुहोस्, यो चाहिँ मैले फर्स्ट लेयर चाहिँ यसको ओपनको लगाएको छु। यसलाई चाहिँ यसरी भरिन्छ, यसलाई चाहिँ आफ्नो चाहिँ यसरी हाल लगाइन्छ। यो चाहिँ एकदम दाना चाहिँ एकदमै टाइट हुनुपर्छ, जम्मै यसलाई चाहिँ एडजस्ट गरेर लगाउनुपर्छ। यसलाई चाहिँ यसलाई केही लाइन आफ्नो चाहिँ केही बनाउनु पर्दैन। उपरको उसमा चाहिँ एकदम मिलाएर तयार पार्नुपर्छ। त्यसलाई चाहिँ म केही छिनमा देखाउँछु यहाँ। यो चाहिँ हेर्नुहोस्, मैले यो 5 लेयर चाहिँ यसमा लगाइसकेको छु। यसमा चाहिँ जम्मा 6वटा लेयर लाग्छ। यो चाहिँ 5वटासम्म यसरी लगाइन्छ। छटा कसरी प्याकिङ गरिन्छ म यहाँबाट देखाउँछु। यहाँ हेर्नुहोस्, मैले यो छठा लेयर चाहिँ लगाइसकेको छु। अब चाहिँ यसलाई चाहिँ यसमा यो यस्तो कट लागेको पिस हुन्छ, यसलाई चाहिँ लगाएर यसरी हेर्नुहोस्, यसमा चाहिँ यसरी यसलाई चाहिँ यसरी लाइन वाइज लगाएर सेटिङ गर्नुपर्छ। म यहाँहरूलाई सेटिङ गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यसलाई यसरी सेट गरेको छु। यसलाई चाहिँ यसरी लगाएर चाहिँ उपरको तालमा चाहिँ एकदम सेट गर्नुपर्छ एकदम राम्रो तरिकाले। स्टिकर भएपछि स्टिकरहरू लगाउने, बटर पेपर, थर्मल सिट यिनीहरू लगाउनुपर्छ उपरबाट। यो चाहिँ बिग रेट हो, यसमा चाहिँ हामी केही पनि लगाउँदैनौँ। यो चाहिँ अब रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले प्याक गर्नेछौँ। त्यसपछि ट्यापिङ गरेर मन्डी जानलाई चाहिँ रेडी भइसकेको छ। अनि यहाँ हेर्नुहोस्, यो सानो दानाहरू छन्, यो हेर्नुहोस्, यो चाहिँ छुट्टै राख्नुपर्छ। यसलाई चाहिँ 7 लेयरमा चाहिँ यो प्याकिङ हुन्छ। यस्तै प्रकारले यो चाहिँ 6 लेयरको पेटी मैले तयार गरेको छु। सानो दानाहरूलाई 7 लेयर 7 उसमा चाहिँ यसलाई प्याक गर्नुपर्छ। आफ्नो चाहिँ एकदम बारिक अनि उपर चाहिँ ठुलो दाना हालेर चाहिँ त्यसलाई चाहिँ सेट गर्नुपर्छ। यस्तै प्रकारले नै यो ओपन पेटी चाहिँ प्याक हुन्छ। ओपन पेटीको प्याक गर्ने तरिका चाहिँ यही हो। मैले आज चाहिँ यहाँहरूलाई विस्तार रूपमा देखाएको छु। हामीहरूसँग अब यही पेटी प्याकिङ छ, यसलाई गर्छौँ, सिधाउँछौँ, त्यसपछि ट्यापिङ के के हुन्छ ती सबै कुरा म यहाँहरूलाई अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो जति पनि ग्रेड गरेर राखेका थियौँ त्यो चाहिँ जम्मै पेटीहरू प्याकिङ गरेर चाहिँ हामीले सिधाइसकेका छौँ। यहाँ चाहिँ भान्जाहरू स्ट्यापिङ गरेर पेटीहरू त्यहाँ लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ भान्जा लास्ट पेटी भर्दै हुनुहुन्छ। अनि उता चाहिँ मैले त्यो सानो माल पनि भरेर सिधाइसकेको छु। आजको चाहिँ हामीहरूले पेटीहरू सबै कम्प्लिट गरेर उता लगाइसकेका छौँ। गोदाममा चाहिँ केही पनि छैन, एकदमै खाली छ। हेर्नुहोस्, यो चाहिँ केही छैन। उता चाहिँ खाली क्रेटहरू लागेको छ। बाहिरबाट माल पनि केही आएको छैन। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो काम यति नै रहन्छ। बाहिर चाहिँ हेर्नुहोस्, एकदम पानी रोकिनेको नाम लिएको छैन, एकदम जोरदार तरिकाले पानी परिरहेको छ। सबै लेबरहरू चाहिँ आज रेस्टमा नै हुनुहुन्छ। गाह्रो छ यो ठाउँमा काम गर्नु पनि। हामीले चाहिँ तल पेटीहरू प्याकिङ गरेर स्ट्यापिङ गरेर सबै सिधाइसकेको छ। अब चाहिँ हामीहरू आफ्नो कोठातिर जानेछौँ। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। भिडियो चाहिँ के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। मौसम बिदा भएपछि हामी भोलि कन्टिन्यू काम अगाडि गर्नेछौँ। मौसम यस्तै भइरह्यो भनेदेखि कुनै नयाँ नौलो भिडियो यहाँहरूको लागि आउनेछ। ब्लग चाहिँ कन्टिन्यू आउनेछ, त्यसको चाहिँ चिन्ता टेन्सन नलिउनुहोस्। नयाँ ब्लग नयाँ भिडियो यहाँहरूको बिचमा आइरहनेछ। ब्लगलाई हेर्दै रहनुहोला, भिडियोलाई हेर्दै रहनुहोला, मलाई माया गर्नुहोला। नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ राख्नुहोला। यस्तै प्रकारका भिडियोहरू म थुप्रै यहाँहरूको बिचमा ल्याइरहन्छु। भेट्छु म यहाँहरूलाई भोलि नयाँ भिडियोको साथ। अहिलेलाई बिदा हुन्छु, नमस्ते।